नेपाली क्रिकेटका जति पनि फ्यानहरू हुनुहुन्छ उहाँहरू सम्पूर्णलाई आज हामीले खुसीको समाचार लिएर उपस्थित भएका छौँ। आशा छ यहाँहरूले यस खुसीको समाचार के हो भनेर जान्नको लागि हाम्रो यस भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहुनेछ। अहिलेसम्म पनि हाम्रो युट्युब च्यानललाई सब्सक्राइब नगरेका साथीहरूले सब्सक्राइब गरेर नेपालका सम्पूर्ण खेल जानकारीहरू पाउन सक्नुहुनेछ। यदि कुनै सुझाव सल्लाह र प्रतिक्रिया छन् भने पनि हाम्रो कमेन्ट बक्समा दिन सक्नुहुनेछ। आज हामीले छलफल गर्न लागेको विषयवस्तु छ जुन नेपालले वर्ल्ड कप क्वालिफायर अन्तर्गतको सुपर सिक्समा आज पहिलो खेल युएईसँग खेलेको थियो। युएईलाई नेपालले सनसनीपूर्ण रोमाञ्चक 1 रनको जित हात पारेको छ। त्यो जित हात पार्ने क्रममा कुन कुन खेलाडीले कस्तो खालको प्रदर्शन गरे भन्ने विषयमा आजको भिडियो अन्तर्गत रहेर छलफल गर्दैछौँ। आउनुहोस् अब लागौँ भिडियोको छलफलतर्फ। नेपालले आज आइसिसी पुरुष टी20 एसिया तथा इस्ट पेसिफिक छनौट सुपर सिक्समा संयुक्त अरब इमिरेट्स युएईलाई अत्यन्त रोमाञ्चक खेलमा 1 रनले हराएको छ। यो सँगै नेपालले महत्त्वपूर्ण 2 अङ्क जोड्यो। नेपालले सुपर सिक्समा 4 अङ्क बनाएको छ। नेपालको जितमा आसिफको अर्धशतक अनि दिपेन्द्र सिंह ऐरीको शानदार बलिङ जितको प्रमुख कारण बन्यो। जितको लागि 141 रनको चुनौती पछ्याएको युएईले 20 ओभरमा 9 विकेट गुमाएर 139 रन मात्र बनाउन सक्यो। नेपालले बलिङमा राम्रो सुरुवात गर्यो। पहिलो ओभरमा ललित राजवंशीले मेडन ओभर बलिङ गरे। दोस्रो ओभरमा सोमपाल कामीले मोहम्मद वासिमलाई कुशल भुर्तेलद्वारा क्याच आउट गराए। अन्तिम 6 बलमा युएलाई जितका लागि 10 रनको आवश्यकता थियो। अन्तिम ओभरमा दिपेन्द्रको बलिङमा आए। तेस्रो बलमा पाराशरले छक्का प्रहार गरे। बाँकी 3 बलमा 3 रन जरुरी थियो, जुन सम्भव हुन सकेन र नेपालले जित्यो। चौथो बलमा पराशर 32 रन बनाएर सन्दीप जोराद्वारा क्याच आउट भए। पाँचौं बलमा हैदरलाई जोराले रन आउट गराए। अन्तिम बलमा जुनेद सिद्दिकी पनि रन आउट हुन पुगे। यो सँगै नेपालले 1 रनको जित हात पारेको छ। बलिङमा भने दिपेन्द्र सिंह ऐरीले 4 ओभरमा 22 रन मात्र दिएर 3 विकेट लिए। सन्दीप, गुलसन, सोमपाल कामीले समान 1-1 विकेट लिँदा युएका 3 खेलाडी रन आउट भएका थिए। त्यसअघि ओमान क्रिकेट एकाडेमीको मैदानमा कप्तान रोहितले टस जितेर ब्याटिङको निर्णय गरेका थिए। त्यो निर्णय कता कता हामीलाई राम्रो होइन कि भन्ने जस्तो लागेको थियो। नेपालले हार्छ कि भन्ने जस्तो हामीले भान गरेका थियौँ, तर नेपालले अन्तिममा आएर 1 रनको रोमाञ्चक जित गर्यो। त्यसको लागि हामी नेपाली टिमलाई धन्यवाद दिन चाहन्छौँ। नेपालले राम्रो सुरुवात गरेको थियो। पहिलो विकेटको लागि 56 रनको साझेदारीपछि कुशल आउट भएका थिए। 26 बलमा 2 चौका र 2 छक्का प्रहार गर्दै उनले 28 रन जोडेर हर्षित कौशलको बलमा एलबीडब्ल्यू धरापमा परेर आउट भएका थिए।